आफूले राम्रो ठान्नु त्यो राम्रो कुरो हो त, तर अरूलाई निच देखाएर राम्रो सम्झनु त्यो सबैभन्दा ठुलो बेवकुफी हो। यस्तो किसिमको यदि सोच भएको व्यक्ति यदि हामीहरूको जीवनमा यदि आइरहेको छ भने तुरन्तै त्यसलाई के गर्नुहोस्, नेग्लेक्ट गरिदिनुहोस् है। होइन भने त्यसले हामीलाई के गर्छन्, बर्बाद पार्नमा के गर्छन्, कोसिस गर्छन्। त्यसकारण त्यो बर्बाद हुनुभन्दा पहिला नै त्यसलाई नै के गर्नुहोस्, बर्बाद पारेर के गर्नुहोस्, नेग्लेक्ट गरेर हटाइदिनुहोस् है। यो क्वेसन नम्बर यो 5 को ए हो है। Function f such that r tends to r such that function f of x equal to 1 by 2 into x minus यो कति दिएको छन्, 3 दिएको छन्। यो composite function such that r tends to r such that composite function x equal to x भए फंक्सन g of x को मान के गर्नु छन्, पत्ता लगाउनु छन्। कसको मान पत्ता लगाउनु छन्, फंक्सन g of x। त गर्ने क्यालकुलेसन कसरी, कन्सेप्ट पहिला क्लियर बुझ्नु पर्यो, गर्ने कसरी। हामी यहाँबाट यसको स्टार्ट गर्छौँ। कहाँबाट सुरु गर्ने, यहाँबाट सुरु गर्नुलाई यसलाई यसरी लेख्नुहोस् है। यो कम्पोजिट फंक्सन हो है, बराबर यहाँनिर कति दिएको छन्, यक्स दिएको छन्। मान कसको निकाल्नु छन्, फंक्सन जी अफ यक्सको मान। यसलाई यसरी लेख्नुहोस् पहिला। कुनै तकलिफ हुन्छ भने भन्नु होला है। कुनै तकलिफ छ, कुनै दुख, कुनै दर्द? मैले सिकाएको थिएँ कि यो जुन यो होल भ्यालु जुन छ नि, यो होल भ्यालु कसको हो, होल भ्यालु कसको हो, यक्सको। र यसको अगाडि यो के दिएको छन्, फंक्सन एफ। यानि एफ को ठाउँमा एफ जुन दिएको हुन्छ नि फंक्सन, त्यो यक्सको ठाउँमा हामी कति पुट गर्न सक्छौँ, फंक्सन जी अफ यक्स। त यहाँनिर हेर्नु त यो फंक्सन एफ अफ यक्स, त फंक्सन एफ अफ यक्सको मान 1 बाई 2 एक्स माइनस कति दिएको छ, 3 दिएको छन्। त्यहाँनिर लेख्नुहोस् 1 बाई 2। आ यक्सको अर्थ यहाँनिर के बुझ्ने, फंक्सन जी अफ यक्स। आ त्यसपछि यो माइनस कति, 3 इक्वल टु यहाँनिर के गर्नुहोस्, यक्स लेख्नुहोस्। कुनै डाउट छैन। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। यसलाई जस्ता त्यस्तै लेख्नुहोस्, function g of x minus यो कति भयो, 3 भयो। क्रस मल्टिप्लिकेसन गुणन गऱ्यो भने 2 ले यो एक्समा गुणन हुन्छ, त्यहाँनिर यो कति लेख्ने, 2x। मान यहाँनिर फंक्सन के को निकाल्नु छन्, जी अफ एक्सको। त्यहाँनिर माइनस 3लाई के गर्नु, साइड चेन्ज गरिदिनुहोस्। त माइनस 3लाई साइड चेन्ज गरिदियो भने function g of x equal to 2x, र यो माइनस साइड चेन्ज गर्यो भने यो के हुन्छ, प्लस कति भयो, 3। यानि फंक्सन जी अफ एक्सको भ्यालु हामीले कति निकाल्यो, 2x plus 3। यसको एन्सर यही हो। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, पढाइ गर्नुहोस्, दायाँ बायाँतिर कहिले पनि नलाग्नुहोस् है। नेक्स्ट क्वेसन यहाँनिर दिएको छन्, function g such that r tends to r such that function g of x equal to 4 minus x र कम्पोजिट फंक्सनको भ्यालु यहाँनिर दिएको छन् 11 माइनस 2x दिएको छ भने फंक्सन एफ अफ एक्सको मान के गर्नु छन्, पत्ता लगाउनु छन्। यो मान निकाल्ने कहाँबाट, यो मान निकाल्ने कहाँबाट, यहाँबाट स्टार्ट हामी गर्छौँ। सुरु यहाँबाट गर्ने हो। कहाँबाट गर्ने हो, सुरु यहाँबाट गर्नुहोस् यसरी है। कम्पोजिट फंक्सन को मान यहाँनिर कति दिएको छन्, 11 माइनस यो कति, 2x। 11 minus यहाँनिर कति लेख्नुहोस्, 2x लेख्नुहोस् है। त्यसपछि यसलाई यसरी राइट गर्नु होला है, यसलाई यसरी राइट गर्नु होला है। एफ फंक्सन यो g of x equal to 11 minus यो कति, 2x है। 11 माइनस कति गर्नुहोस्, 2x गर्नुहोस् है। त्यसपछि यहाँनिर फंक्सन जी अफ एक्सको भ्यालु यहाँनिर हेर्नुहोस् त, फंक्सन जी अफ एक्सको भ्यालु यहाँनिर कति हो, 4 माइनस कति, एक्स। फंक्सन जी अफ एक्सको भ्यालु कति दिएको छन्, 4 माइनस एक्स दिएको छन्। देखा हँस के ध्यान एने कि त देख के। 4 माइनस कति लेख्ने, x equal to 11 minus यो कति, 2x। अब यहाँबाट पहिला बुझ्नुहोस् के को मान निकाल्नु छन्, फंक्सन एफ अफ एक्सको भ्यालु निकाल्नु छन्। तर यहाँनिर हेर्नु त यसको भ्यालु त 4 माइनस एक्स हो, पूर्ण रूपमा यसको भ्यालु त आएको छैन। त यसलाई यसरी गरिदिनु होला यो कन्डिसनमा। त यो 4 माइनस एक्स जुन छ नि यतिको बराबर के मानिदिने, वाइ मानिदिनुहोस्। कुनै तकलिफ छ, कुनै दुख छ? छैन। न तकलिफै न दुखै, त हमनी के दर्द कथी के कुछियो के न। ल यहाँबाट मान कसको निकाल्ने, यक्सको निकाल्नुहोस्। यो माइनसलाई साइड चेन्ज गरिदियो भने के हुन्छन्, प्लस, र यो प्लसलाई साइड चेन्ज गरिदियो भने के हुन्छन्, माइनस। यसको अर्थ यहाँनिर हामी यसलाई यसरी गर्न सक्छौँ, यो माइनस गयो भने यता प्लस र यो प्लस यता आयो भने यो के हुन्छन्, माइनस। यानि x equal to 4 minus हामी कति लेख्न सक्छौँ, वाइ। यहाँनिर लेख्नुहोस् 9, 4 माइनस एक्सको ठाउँमा कति लेख्ने, यहाँनिर वाइ लेख्नुहोस्। त यो भयो फंक्सन वाइ। कुनै दिक्कत? अब यो एक्सको ठाउँमा यहाँनिर कति राख्ने, 4 माइनस यो कति, वाइ।
यहाँनिर यसरी लेख्नुहोस्, 11 minus 2 into x means यहाँनिर कति लेख्नुहोस्, 4 माइनस यो कति वाइ है। व्यस्त चाहिँ नहुनुहोस्, आफ्नो कार्यमा व्यस्त हुनुहोस्। खुट्टा घिच्नेलाई खुट्टा घिच्न दिनुहोस्, कहिले पनि नडराउनुहोस् त्योसँग है, त्यसको नियत नै त्यस्तै हुन्छन्। टूले यो फोरमा के गर्नुहोस्, गुणन गर्नुहोस्। टूले यो फोरमा गुणन गरिदियो भने यो कति हुन्छन्, 8। यो माइनसले यो प्लसमा, यो माइनस र यो माइनस गुणन गर्यो भने यो कति, प्लस। टूले वाइमा गुणन गरिदियो भने कति हुन्छन्, 2 वाइ। यसलाई यसरी लेख्नुहोस्, why equal 11बाट 8 घटाइदिनुहोस्। 11बाट 8 घटाइदियो भने कति हुन्छन्, 3 हुन्छन्। यहाँनिर लेख्नुहोस् यो 3 प्लस यो कति, 2 वाइ। यहाँनिर हाम्रो मान कसको निकाल्नु छन्, फङ्सन एफ अफ एक्स। यो वाइलाई केमा कन्भर्ट गरिदिने, एक्समा कन्भर्ट गरिदिने। यसलाई यसरी लेख्नुहोस्। त यहाँनिर वाइ छ भने यहाँनिर एक्स थपिदियो भने यहाँ पनि कति थप्ने, एक्स। यसको एन्सर यही हो। यसरी यहाँबाट हामी यो फङ्सन जी अफ एक्स र यो फङ्सन एफ अफ एक्सको मान हामी के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। खुट्टा तान्नेलाई अवसर दिनुहोस्, त्यही व्यक्तिले हामीलाई के गर्छन्, राम्रो ठाउँमा बस्न के गर्छन्, मौका दिन्छन् है। यदि हाम्रो नियत नै राम्रो हुँदैन भने नि हामीले जति राम्रो काम अरूलाई गरेर देखाउनुहोस् नि, त्यो व्यक्ति जुनसुकै बेला हामीप्रति के गर्छन्, नेगेटिभ नै के गरिरहेको हुन्छन्, सोचिरहेको हुन्छ भने त्यस्तो व्यक्तिलाई सिधै साइड लगाइदिनुहोस्, त्यसको कुनै काम छैन। जब तपाईँको मेहनतको कदर गर्दैन, तपाईँको इमान्दारीको कदर गर्दैन भने त्यो व्यक्तिलाई सम्मान गर्नु हाम्रो धर्म होइन, अपराध हो। त्यस्तोलाई के गर्नुहोस्, साइड लगाउनुहोस्। यहाँनिर दिएको छन् function f of x equal to 6 by x minus यो कति, 2, जहाँ एक्स जुन हुन्छ नि यो 2 को बराबर हुँदैन र एक्सको जति भ्यालु जुन हुन्छ नि त्यो भ्यालु कहाँनिर बिलोङ्स गर्छन्, आरमा बिलोङ्स गर्छन्। त्यसपछि फङ्सन जी अफ एक्स दिएको छन्, एक्स स्क्वायर माइनस 1 दिएको छ भने यो कम्पोजिट फङ्सन 5 बराबर 7 छ भने यहाँबाट मान कसको निकाल्नु छन्, ए को। अब यति भ्यालु दिएको छन्, यहाँबाट के को मान फाइन्ड आउट गर्नु छन्, ए को। त्यसलाई क्यालकुलेसन गर्ने कसरी, यो क्यालकुलेसन यो कन्सेप्टबाट के गर्नुहोस्, निकाल्नुहोस्। कहाँबाट सुरु गर्ने, यहाँबाट। त्यसलाई यसरी गर्नुहोस् है। यो कम्पोजिट फङ्सन दिएको छ है, 5 इक्वल टु कति दिएको छ, 7। पहिला यसलाई यसरी लेख्नुहोस्, GF 5 equal to यो कति भयो, 7 है। त जी एफ 5 को मतलब फङ्सन एफ अफ एक्स, यो भ्यालु कसको बुझ्ने, यो भ्यालु कसको बुझ्ने, एक्सको बुझ्ने। त्यहाँनिर हेर्नु त यो 6 हो, त्यसपछि बाई एक्सको ठाउँमा यहाँनिर कति राख्ने, 5 माइनस यो कति, 2 इक्वल टु यहाँनिर कति गर्ने, 7 है। त्यसपछि यो फङ्सन जी 5बाट 2 घटाइदिनुहोस्, 5बाट 2 घटाइदियो भने यो कति हुन्छन्, 3 इक्वल टु यो कति भयो, 7। 3ले यसमा डिभाइड गरिदिनुहोस्, 3ले डिभाइड गरिदियो भने यो कति हुन्छन्, 2 इक्वल टु यो कति भयो, 7 भयो। अब यो फङ्सन कसको भ्यालु भयो, जी को। त जी को मान यहाँनिर हेर्नु त एक्स स्क्वायर माइनस यो कति दिएको छन्, 1 दिएको छन्। त यो मान मतलब यो एक्सको भ्यालु 2 हो, कसको भ्यालु 2 हो, एक्सको। यसको कोएफिसिएन्टको रूपमा यो ए छ, ए लेख्नुहोस्। एक्स स्क्वायर, त एक्सको मतलब यहाँनिर कति बुझ्ने, 2 स्क्वायर छ भने यो पनि के गर्नु होला, स्क्वायर। त्यसपछि माइनस यहाँनिर कति गर्नुहोस्, 1 इक्वल टु यो कति भयो, 7 भयो है। त ए स्क्वायर, ए स्क्वायरको मतलब यहाँनिर 2 स्क्वायर हो, त 2 2 चाहिँ यो कति हुन्छन्, 4, यानि यहाँनिर हामी 4 ए लेख्न सक्छौँ, किनभने यो 2 को स्क्वायर 4, 4ले एमा गुणन गरिदियो भने यो 4 ए माइनस यो कति, 1 इक्वल टु यो कति भयो, 7 भयो। यसलाई साइड चेन्ज गरिदिनुहोस् है। माइनस छ भने यो के हुन्छन्, प्लस, 7मा 1 एड गरिदिनुहोस्, यो कति हुन्छन्, 8 हुन्छन्। 4ले डिभाइड गरिदिनुहोस्, 8मा 4ले डिभाइड गरिदियो भने यो कति आयो, 2। यसको एन्सर यही हो। यो यसको यो सिम्पल कन्सेप्ट, यो कन्सेप्ट युज गर्नुहोस् र बनाउनुहोस्। इमान्दारी यस्तो उपहार हो, हामीले घटिया व्यक्तिबाट सम्मान खोज्यो भने त्यो कहिले पनि हामी पाउन सक्दैनौँ है। मानवको गहना नै के हो, मुस्कान हो। यदि यही मुस्कानमा स्केच लागिहाल्यो भने बुझ्नुहोस् हाम्रो जीवन समाप्त भयो, न हामी बाँच्न सक्छौँ न हामी मर्न सक्छौँ, सिधै बिचमा हामी छटपट छटपट गरिरहन्छौँ। त्यसकारण दुनियाँको जस्तो सुकै परिस्थिति आए पनि हाम्रो चेहराको जुन मुस्कान जुन हुन्छ नि त्यो मुस्कान कहिले पनि जानु परेनन् है। एउटा रेफ्रिजरेटरमा राखिएको खानामा ब्याक्टेरियाहरूको सङ्ख्या यानि एनटी बराबर दिएको छन् 20 टी स्क्वायर माइनस 80 टी प्लस 500, जहाँ यसको मान दिएको छन् 2 is less than equal to t is less than equal to 14 को रूपमा व्यक्त गर्न सकिन्छन्, जहाँ टीले खानाको तापक्रमलाई जनाउँछ र टीटीले 4t plus 2 यानि 0 is less than equal to t is less than equal to 3, जहाँ टीले घन्टामा हुने समयलाई जनाउँछन् भने यसको कम्पोजिट फङ्सनको मान निकाल्नु छन्।
ए नम्बरमा। त्यसपछि बी नम्बरमा के निकाल्नु छन् कि फ्रिजमा राखेको 2 घन्टामा, कति घन्टामा? 2 घन्टामा उक्त खानामा कति ब्याक्टेरिया हुन्छन् पत्ता लगाउनुहोस्। त्यसपछि भनेको छन् कति खानामा कति घन्टामा, यानि टाइम निकाल्नु छन्। खानामा कति घन्टामा 3300वटा ब्याक्टेरिया हुन्छन् पत्ता लगाउनुहोस्, यानि कति घन्टामा त्यो 3300 ब्याक्टेरिया हुन्छन् भने के गर्नु छन्? पत्ता लगाउनु छन्। यो हाम्रो यो क्वेसन हो, यसको आधारमा निकाल्नु। त यहाँनिर यो कम्पोजिट फङ्सन हो, हिरोको जस्तो पहिला यसलाई यसरी गर्नु होला। हामी कलजुगको हिरो हो, के को हिरो हो? कलजुगको हिरो, न घर के न घाट के, कि त मिलबो न कैला कि त अनाज के, त्यस्तो हिरो हामी, काम नलाग्ने है। यहाँनिर टिटी हेर्नुहोस् त, टिटीको मान यहाँनिर कति दिएको छ? 4t plus यो कति? 2। अब यो कुन मानमा? यनमा। यहाँनिर राख्नुहोस्, कसको ठाउँमा? यहाँनिर त टी दिएको छ नि त, यो टीको ठाउँमा राख्नु होला है। त यहाँनिर 20 लेख्नुहोस्, टीको स्क्वायर छ नि त, यहाँनिर लेख्नुहोस् 4t plus 2 को स्क्वायर माइनस 80, टीको ठाउँमा कति राखिदिने? 4t plus यो कति भयो? 2 भयो। त्यसपछि यो प्लस यहाँनिर कति गर्नुहोस् क्यालकुलेसन? 500। कुनै दिक्कत, कुनै तकलिफ छैन। यसलाई ए प्लस बीको होल स्क्वायर खोलिदिनुहोस् है। त ए स्क्वायरको मतलब 4 चौका 16 टी स्क्वायर, 4 दुना 8, 8 दुना 16, त्यसपछि 2 दुना माइनस, यसले गुणन गरिदिनुहोस्, 8 चौका 32 यानि 320 टी, माइनसले प्लसमा गुणन गर्यो भने माइनस, 80ले 2मा गुणन गर्यो भने यो कति हुन्छ नि? 160, अब प्लस यो कति भयो? 500। कुनै तकलिफ? यतातिर हेर्ने हँस्दैछ त हमहु बुझैছি से लैका सब बुझै थिएँ। 16 में 2 से गुणा करबै 16 दुना 32, 320 टी स्क्वायर। फेरि 16ले 20मा गुणन गर्नुहोस्, 320 टी प्लस 20ले 4मा गुणन गरिदिनुहोस्, 20 चौका 80। हम बुझाले कभी काल 70% हमरा याद आवले। प्लस यहाँनिर यो कति भयो? 500। यहाँनिर हेर्नु त यो मान बराबर विपरीत, यसको कुनै जरुरी छ? छैन, क्यान्सल गरिदिनुहोस्। यो 500मा 80 जोडिदिनुहोस्, यो 500 कति भइहाल्छन्? 500 कति भयो? 80। 500मा 80 जोडिदिनुहोस्, यो 500 कति भयो? 80। अब माइनस कति हो? बेचारा 580बाट 160 घटाइदिनुहोस्। 580बाट 160 घटाइदियो भने कति हुन्छन्? कति हुन्छन्? 420। त फर्स्टको यो यही हाम्रो यसको क्यालकुलेसन हो, यसको एन्सर यही हो। पकड़ के ल्याइहाल्छ कि नजदिक में। अब यहाँनिर हेर्नुहोस् बी नम्बरमा, बी नम्बरमा के भनेको छन्? फ्रिजमा राखेको 2 घन्टामा उक्त खानामा कति ब्याक्टेरिया हुन्छ? 2 घन्टा भनेको छ नि, यानि 2 टी बराबर अब कति बुझ्ने? 2 आवर्स। 2 घन्टामा उक्त खानामा कति ब्याक्टेरिया हुन्छन्? त यानि यही टीको ठाउँमा यहाँनिर कति राख्नु पर्यो? 2 राखिदिनु पर्यो। यो मान पत्ता लगाएको हो। एनटिटी इक्वल टु यहाँनिर कति हो? 320 टी स्क्वायर प्लस यहाँनिर कति दिएको छन्? 420 दिएको छन्। कन्सेप्ट बुझ्दै जानुहोस्, हिसाब हामी के गर्छौँ सिक्दै जान्छौँ। आनन्दमा रहनुहोस्, मुस्कुराउनुहोस्, सिक्नुहोस्, यो जीवनको हाम्रो आनन्दित कुरो है। यो टीको ठाउँमा कति राखिदिने? यहाँनिर कति राख्नुहोस्? 2। अब यहाँ पनि टी छ भने यहाँ पनि कति राखिदिने? 2। त 2 को के गर्नु होला? स्क्वायर गरिदिनु होला। र यो 420 420 हो रे, यतातिर हेर्नुहोस् है, 320 प्लस 2 दुना ए गुणा हुन्छ है, 2 2 जा यो 4 भयो, त्यसपछि प्लस यो 420, 320मा 4ले गुणन गरिदिनु, 4 तिहाई 12, 1280 प्लस 400 कति भयो? 20। एड गरिदिनुहोस्, यो कति हुन्छ? 12 4 16, यानि कति भयो? 1700। त एनओटी यानि 2 घन्टामा उक्त खानामा कति ब्याक्टेरियाको सङ्ख्या हुन्छन्? 1700। एन्सर यही भयो। हो, यो 1280मा 420 जोड्नुहोस् न, जे आउँछ त्यही एन्सर हुन्छ। त्यसपछि सी नम्बरमा आउनुहोस्। सी नम्बरमा के भनेको छन्? खानामा कति घन्टामा 3300वटा ब्याक्टेरिया हुन्छन्, यानि जम्मा ब्याक्टेरियाको सङ्ख्या दिएको छन्। जम्मा ब्याक्टेरियाको सङ्ख्याको मतलब यो कम्पोजिट फङ्सन हामी यहाँनिर यो टी बराबर बुझ्नु होला, यो कति दिएको छ? 3300 दिएको छन्। कति दिएको छन्? 3300 दिएको छन्। त यहाँनिर हेर्नुहोस् यसको क्यालकुलेसन, यसको बराबर भ्यालु यहाँनिर हेर्नु त हामीले कति निकालेको? 320 टी स्क्वायर, किनभने टाइम त यहीँबाट हामी निकाल्न सक्छौँ, टी फर टाइम हो। यस 320 T square plus 4 T। Small टीले टाइम जनाउँछ भने क्यापिटल टीले हाम्रो के जनाइरहेको छन्? टेम्परेचर जनाइरहेको छन्। त यानि टाइम निकाल्नु छ भने यो मान यहाँनिर कति राखिदिने? 320 टी स्क्वायर प्लस यहाँनिर कति गर्ने? 420 इक्वल टु यो कति भयो? 3300। 3300बाट 420 घटाइदिनुहोस् है, छिटो घटाउनुहोस्। यानि 3300 माइनस 420, 3300बाट 420 घटाइदियो भने कति हुन्छ? 2880 हुन्छ होइन। अब यो 2880मा 320ले भाग गरिदिनुहोस्। हो, 2880मा कतिले भाग गरिदिनु होला? कतिले भाग गरिदिनु? 320ले भाग गरिदिनुहोस्। यानि टी स्क्वायर इक्वल टु 2800 कति? 80 बाई कति हुन्छन्? 320। भाग गरिदियो भने कति आउँछन्? 9 आउँछन्। कति आउँछन्? 9 आउँछन्। कति आउँछन्? 9 आउँछन् है। अब स्क्वायर हटाइदियो भने यहाँनिर हेर्नुहोस्, यो पावर 2 छ भने यसको मान के लेख्नु होला? प्लस 9 रुट अन्डर यो कति? 3। टी बराबर यहाँनिर के लेख्नुहोस्? प्लस माइनस यो कति? 3। त घन्टा माइनसमा हुँदैन, याद राख्नुहोस्। घन्टा केमा हुँदैन? माइनसमा। त यहाँनिर लेख्नु होला हेन्स अत यानि 3 घन्टामा, कति घन्टामा? 3 घन्टामा उक्त खानामा ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ? 3300। यसको एन्सर यही हो। यसरी के गर्नु सिक्नुहोस्, आरामले, आनन्दले, हतार गर्नु पर्दैन। जसले सम्मान गरेको छ उसलाई सम्मान गर्नुहोस्, जसले अपमान गरेको छ फुटबलको जस्तो उडाइदिनुहोस्, त्यसको कुनै काम छैन। जसले हाम्रो इमान्दारीलाई कदर गरेको छैन उसलाई कहिले पनि कदर नगर्नुहोस्। जसले हाम्रो मेहनतलाई बुझेको छैन उसलाई कहिले पनि के गर्नुहोस्? नबुझ्नुहोस्, फुटबलको जस्तो उडाइदिनुहोस् त्यस्तोलाई। क्वेसन नम्बर यो 6 को ए हो है। यदि फङ्सन एच अफ एक्स बराबर 1 बाई एक्स प्लस 3 को power 3, x is not equal to -3 र function h of x equal to composite function x भए फलन एफ अफ एक्स र जी अफ एक्स का सम्भावित सूत्रहरू के गर्नु छन्? पत्ता लगाउनु छन्, पोसिबल फर्मुला लेख्नु छन्। यहाँनिर दिएको छ नि यो फङ्सन एच अफ एक्स बराबर 1 बाई एक्स प्लस 3 को power 3, x is not equal to -3। यो कन्डिसनमा यहाँनिर एक्सको मान -3 हुँदैन है। फङ्सन एच अफ एक्स बराबर दिएको छ नि यो कम्पोजिट फङ्सन छ भने फङ्सन एफ अफ एक्स र फङ्सन जी अफ एक्सको पोसिबल सूत्र यसको कति हो त्यो निकाल्नु छ। त यहाँबाट यसलाई क्यालकुलेसन गर्नुहोस् है। मैले अगाडि नै बनाइदिएको छु, यहाँनिर म बुझाउँदैछु है। यो लिनुहोस् है, यसलाई यसरी लेख्नुहोस् है। त यो जी अफ एक्सको त मान छैन, यानि फङ्सन जी अफ एक्सको मान छ, यति बराबर केही मान दिनुहोस्, कुनै तकलिफ। यो कन्डिसनमा हेर्नु त यो फङ्सन एच अफ एक्स र यो कम्पोजिट फङ्सन दुवै एक आपसमा के रहेका छन्? बराबर छन् भने यसको डोमेन पनि दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छ भने यो कन्डिसनमा यहाँ हेर्नुहोस् पहिला 1 बाई एक्स प्लस 3 को पावर 3 र यहाँनिर यो राखिदिनुहोस्, यो फङ्सन कति हुन्छन्? वाइ। त जब यो दुइटैको यो डोमेन बराबर हुन्छ नि त यो कन्डिसनमा हामी यहाँनिर के गर्छौँ? फङ्सन एफ अफ why को बराबर। यहाँनिर हेर्नु त एक्स प्लस 3 को पावर यो कति दिएको छन्? 3। यो 1 छ 1, त यहाँनिर हामीले वाइ मानिदिनुहोस्, वाइ अथवा ए मानिदिनुहोस्, केही मान्नु छ मानिदिनुहोस् है। यहाँनिर वाइ यो पावर 3 छ भने यहाँनिर कति गर्नु होला? 3। यहाँनिर वाइ छ भने यहाँ पनि कति गर्नु पर्यो? यदि यहाँनिर ए मानिदियो भने यहाँनिर पनि कति मानिदिने? ए। अब यति मानिसकेपछि एफ अफ why को ठाउँमा यो मान यहाँनिर लगेर के गर्नुहोस्? पुट गर्नुहोस्। त्यसपछि यसलाई यसरी लेखिदिनुहोस्, as a rule of indices, घाताङ्कको नियम अनुसार पावर इक्वल छ भने बेस यसको के हुन्छन्? बराबर हुन्छन्। यो पावर इक्वल छ भने यो बेस यसरी लेख्नुहोस्, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, वाइले 1 मा गुणन गर्नुहोस्, y equal to x plus 3 ले 1 मा गुणन गर्नुहोस्, एक्स प्लस यो कति भयो? 3 भयो है। जहाँ वाइ को मतलब यहाँनिर के बुने? फङ्सन जी अफ एक्स, त जी अफ एक्स को मान यहाँनिर कति भयो? एक्स प्लस यो कति? 3। यसको सम्भावित सूत्र लेख्नु छ त फङ्सन जी अफ एक्स को मान एक्स प्लस 3 भयो भने फङ्सन एफ अफ एक्स को मान यसको ठाउँमा हामी कति पुट गरिदिन्छौँ? एक्स पुट गर्छौँ भने एक्स को पावर यो कति हुन्छन्? 3। यानि फङ्सन एफ अफ एक्स बराबर 1 बाई कति हुन्छन्? एक्स को पावर 3। यही हो यसको यो सम्भावित सूत्रहरू, यसको एन्सर यही। जसरी हामी 6 को ए बनायौँ ठिक त्यसै गरी 6 को बी बनाउनु होला। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, कसैको गुलामी बनेर नबाँच्नुहोस्, स्वतन्त्र भएर बाँच्नुहोस्। जो आउँछन् रास्तामा त्यसलाई के गर्नुहोस्? हटाइदिनुहोस्।